सजिलो पे डिजिटल वालेटबाट रिचार्ज कसरी टपअप गर्ने सम्बन्धी आजको यस भिडियोमा म कुशल सेमसङ हजुरहरूलाई आफ्नै मोबाइल फोनबाट जानकारी गराउन गइरहेको छु। सजिलो पे डिजिटल वालेटबाट रिचार्ज टपअप गर्नुभन्दा अगाडि तपाईँले आफ्नो फोनमा रहेको सजिलो पे वालेटलाई खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि तपाईँलाई यहाँनिर सजिलो पेको एउटा लोगो देखाइदिन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई सजिलो पे भनेर एउटा लोगो देखाइसकेको छ। साथै अब तपाईँलाई यहाँनिर सजिलो पेको मेन होम स्क्रिन देखाइदिन्छ। अब तपाईँ माथि हेर्न सक्नुहुन्छ your ब्यालेन्सको एउटा अप्सन दिइरहेको छ। अनि तपाईँलाई त्यहाँनिर कट्टी कट्टी कट्टीको अप्सन दिइरहेको छ। तपाईँले कट्टी कट्टी कट्टीमा क्लिक गर्नुभयो भने तपाईँको मेन ब्यालेन्स कति छ त्यो तपाईँ त्यहाँदेखि सजिलैसँग हेर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले ब्यालेन्समा रु 100 रुपियाँ छ। अब म यो रु 100लाई रिचार्ज टपअप गरेर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। धेरैजना चाहिँ केमा झुकिनुहुन्छ भने यहाँ तपाईँ हेर्नुहुन्छ लोड वालेट अनि सेन्ड रिक्वेस्ट भन्ने दुईवटा अप्सन दिइरहेको छ। धेरैजनाले चाहिँ यहीँबाट झुकिनुहुन्छ। हामीले चाहिँ रिचार्ज टपअप गर्दाखेरि जहिले पनि टपअप भन्ने अप्सनदेखि रिचार्ज टपअप गर्नुपर्ने हुन्छ। जुन तल तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ टपअप भन्ने अप्सन दिइरहेको छ। जति पनि डिजिटल वालेटहरू छ जस्तै ई सेवा, एमपे, खल्ती सम्पूर्णमा हामीले रिचार्ज टपअप गर्दाखेरि हामीले जहिले पनि टपअप भन्ने ठाउँदेखि नै रिचार्ज टपअप गर्नुपर्ने हुन्छ। धेरैजना यतै झुकिनुहुन्छ र कमेन्ट बक्समा धेरैजनाले यही सम्बन्धी क्वेसन सोध्नुहुन्छ, त्यसैले मैले अगाडि नै बताइदिएको। रिचार्ज टपअप गर्दाखेरि तपाईँले जहिले पनि यहाँ तल देख्नुहुन्छ टपअप भन्ने अप्सनमा गएर रिचार्ज टपअप गर्नुपर्ने हुन्छ। अब तपाईँले टपअपमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँनिर मोबाइल नम्बर हाल्न भन्छ। यदि तपाईँलाई आफ्नो दिमागमा याद छ भने अथवा तपाईँले अलरेडी मोबाइल नम्बर राखिराख्नु भएको छ भने तपाईँले यहाँदेखि सजिलै मोबाइल नम्बर लेखेर रिचार्ज टपअप गर्न सक्नुहुन्छ। अथवा तपाईँको जुन फोन छ यो फोनमै तपाईँले नम्बर सेभ गर्नुभएको छ भने तपाईँले त्यो नम्बर पनि हाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ छेउमा किताब जस्तो एउटा अप्सन देखिराख्नु भएको छ, तपाईँले यहाँ एकचोटि क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर पर्मिसन माग्छ, तपाईँले अलो गरिदिनु होला। अलो गर्न साथ तपाईँको मोबाइल फोनमा जति पनि नम्बरहरू तपाईँले सेभ गर्नुभएको छ त्यो सम्पूर्ण नम्बर यहाँ देखाइदिन्छ। अब तपाईँले यहाँदेखि पनि नम्बर चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहीँदेखि नम्बर चुज गर्नु गइरहेको छु। तपाईँलाई यहाँनिर मोबाइल नम्बर सेभ गर्नुभएको छैन भने तपाईँले सजिलैसँग यो जुन मोबाइल नम्बर अगाडि मैले देखाएको थिएँ तपाईँले त्यहाँनिर क्लिक गरेर पनि यहाँ देख्नुहुन्छ। मैले चाहिँ त्यही कन्ट्याक्टदेखि नै मैले यहाँनिर हालेँ। तपाईँ चाहिँ यहाँ माथि आफै लेख्न पनि सक्नुहुन्छ यदि तपाईँलाई थाहा छ भने। अब माथि नम्बर हालिसकेपछि तल तपाईँले अमाउन्ट लेख्नुपर्ने हुन्छ, कति तपाईँ रिचार्ज टपअप गरिदिँदै हुनुहुन्छ त्यो लेख्नु होला। म चाहिँ यहाँनिर 100 रुपियाँ म टपअप गर्दै राखेको छु। तपाईँलाई तल हेर्नु सक्छ, तल तपाईँलाई चाहिँ यहाँनिर सम्पूर्ण डिटेलहरू दिइरहेको छ, जस्तै कि तपाईँको अकाउन्ट लेखिरहेको छ सुरुमा। यो अकाउन्टको मतलब चाहिँ के हो भने यदि तपाईँले यो नम्बर आफ्नो फोनमा सेभ गर्नुभएको छ भने के नामले सेभ भएको छ त्यो पनि यहाँ देखाइदिइरहेको छ। साथै तपाईँको जुन मोबाइल नम्बर रिचार्ज टपअप गरिदिँदै हुन्छ त्यो पनि यहाँ लेखिरहेको छ। साथै सर्भिस पनि दिइरहेको छ। सर्भिसको चाहिँ के हो भने तपाईँको एनसेल हो कि एनटिसी हो कि त्यो कुन सिम हो तपाईँ त्यहाँदेखि हेर्न सक्नुहुन्छ। तपाईँलाई ट्रान्जेक्सन अमाउन्ट दिइरहेको छ, यसको मतलब चाहिँ कति तपाईँले रिचार्ज टपअप गरिदिँदै हुनुहुन्छ त्यो यहाँ लेखिरहेको छ। यहाँ चाहिँ 100 लेखिसकेको छ। अनि सजिलो क्यासब्याक भनेको छ, क्यासब्याक चाहिँ 2% दिइरहेको छ, 100को 2% 2 रुपियाँ हुन्छ। अनि तपाईँले सजिलो पोइन्ट पनि दिइरहेको छ, 100को कति हुन्छ यहाँनिर सजिलो पोइन्ट 1 रुपियाँ रहेछ। सो अब तपाईँले त्यहाँनिर लास्टमा हेर्न सक्नुहुन्छ टोटल पेइङ अमाउन्ट लेखिरहेको छ। यसको मतलब चाहिँ के हो भने माथि 100 रुपियाँ छ, यहाँ तल चाहिँ किन 98 छ भने यो 98 चाहिँ रिचार्ज जाने हो। हामीले चाहिँ 100 रुपियाँ दिँदाखेरि 2 रुपियाँ चाहिँ सर्भिस चार्ज हो कि के हो त्यो काट्छ, मलाई थाहा भएन। यो 98 चाहिँ सिममा पुग्ने हुन्छ। सो अब यो सम्पूर्ण कुराहरू मिलिसकेपछि तपाईँलाई यहाँनिर एउटा धर्का जस्तो एरोको अप्सन दिइरहेको छ। तपाईँले एकचोटि क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले एकचोटि कन्फर्म पेमेन्ट भनेर आएको छ। अनि यहाँ नम्बर चेक गर्न सक्नुहुन्छ, कति हालिदिनुहुन्छ त्यो सम्पूर्ण कुराहरू चेक गरिसकेपछि तपाईँले यहाँ प्रोसिड भन्ने एउटा अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्दाखेरि तपाईँलाई यहाँनिर आफ्नो फिङ्गरप्रिन्ट पनि माग्छ। यदि तपाईँले फिङ्गरप्रिन्ट हाल्नु भएको छैन भने मैले त्यसको एउटा छुट्टै भिडियो बनाएर मैले यस मेरो च्यानल टेक्निक नेपालमा अलरेडी अपलोड गरिसकेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथै तपाईँ यो फिङ्गरप्रिन्ट आफ्नो फोनमा छैन भने तपाईँले यहाँ चाहिँ आफ्नो सजिलो पिन हाल्न भन्छ, तपाईँ पिन पनि हाल्न सक्नुहुन्छ, फिङ्गरप्रिन्ट पनि हाल्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो। मैले चाहिँ यहाँनिर फिङ्गरप्रिन्ट हालिदिएँ। तपाईँलाई यहाँनिर ब्ल्याक स्क्रिन देखाइरहेको होला। यसको मतलब चाहिँ के हो भने सेक्युरिटीको लागि यहाँनिर ब्ल्याक स्क्रिन देखाइरहेको छ। सो त्यसैले मैले यहाँ चाहिँ फिङ्गरप्रिन्टबाट भेरिफाई गरिदिएँ। अब तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ लोड हुँदैछ। अब देख्नुहुन्छ यहाँ चाहिँ मेरो जुन यो रिचार्ज छ यो सक्सेसफुल भइसकेको छ र यहाँ पनि सम्पूर्ण डिटेलहरू जस्तो कि अकाउन्ट होइन, अनि टाइप, सर्भिस टाइप, अमाउन्ट यहाँ सम्पूर्ण कुराहरू दिइरहेको छ। अब तपाईँ यो पेमेन्टलाई सेभ गर्न चाहनुहुन्छ भने सजिलै यो सेभ पेमेन्टमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई सेभ गर्न चाहदिनँ, त्यसले तल दिएको होम बटनमा म एकचोटि क्लिक गरिदिन्छु। 2 रुपियाँ मेरो क्यासब्याक आइसकेको छ, साथै सजिलो पोइन्ट पनि 1 आइसकेको छ। अब तपाईँ यसरी सजिलैसँग सजिलो पे वालेटबाट रिचार्ज टपअप गर्न सक्नुहुन्छ। तपाईँहरू ई सेवा, आइएमपे, खल्तीबाट यस सजिलो पेमा पैसा लोड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले सजिलैसँग हाम्रो फेसबुक पेज अथवा इन्स्टाग्राममा मेसेज गरेर हामीद्वारा पनि यस सजिलो पे वालेटमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। साथै हजुरलाई सजिलो पे सम्बन्धी कुनै एउटा सानो समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो यस च्यानल टेक्निक नेपालमा गएर पनि अन्य भिडियो हेर्नुभयो भने तपाईँले यहाँ सजिलो पे सम्बन्धी थुप्रै जानकारीहरू पाउन सक्नुहुन्छ।